रन्डी, भालु रन्डी, खातेनी, खातेनीको छोरी त भिखारीको सन्तानहरू, तैँले गरेर म भिखारी भयो। ए त्यस्तो त कति भन्ने कति भन्ने। दुखाको त्यही एक पुरी बिस्कुट खाएर 3 दिनसम्म भोकै बसेको त्यो याद छ। सम्झना त आउँछ नि, अरूको बुढाबुढी हिँडेको जोडी देख्दा आफ्नो नि बुढाबुढी जोडी हिँडेको जस्तो जोडी हिँड्नु भनेर आश लाग्छ, सम्झना त हुन्छ नि। अब सम्झना भएर पनि के गर्नु, केटा मान्छेको जस्तो केटी मान्छेको बल हुँदैन नि त।
उम्,
केटी मान्छेले 10 मुर्की हाने पनि केटा मान्छे एक मुर्की हान्दामा हामीलाई भारी पुग्छ क्या, हो कि होइन भन्नु त।
अँ, उम्,
अब उसले कुटेको अझसम्म खतहरू पनि छ। उसले नि वास्ता गरेन, मैले पनि वास्ता गरेन। अब उसले नि वास्ता नगरेपछि मैले के वास्ता गर्नु भनेर आफ्नै सुर गरेको।
ए
अब त्यस्तो अर्काको चोरेर ढाटेर खाएको छैन अझसम्म। अर्का विदेशी केटाहरूलाई फसाएर ए जालझेल गरेर त्यस्तो चाहिँ अझसम्म खाएको छैन, आफ्नै दुःख पौरेले खाएको छु।
ए कागती पनि बोक्नु भएको रहेछ है।
कागती, अनि यो चक्कु काट्नुपर्छ कागती।
ए चक्कु नि बोक्नु भएको छ?
हजुर, यो गिलास हो।
अँ,
अनि यो भित्र चाहिँ करेन घोला,
ए करेन भोलाहरू पनि बेच्नुहुन्छ है।
हजुर करेन घोला। अनि बिहान चाहिँ दुनोट पाउरोटीहरू। 12 वर्ष पुरो भएर 13 वर्ष माग्न आयो, 14 वर्षमा बिहे गर्यो, 15 वर्षमा यस्तो 15 वर्षमा बच्चा पाएँ क्या मैले।
उम्,
त्यो छोरा लगेस् भने तेरो खुट्टा तेरो घाँटी झोलामा टाउको खोलामा गरिदिन्छु, तल एक खुकुरी तल छप्काइदिन्छु भन्यो। अनि मेरो मनमा पनि अब नदिएपछि, बच्चै नदिएपछि अब के गर्नु त, छोरा हो, अब बाउको त सम्पत्तिको अधिकार लाग्छ, अधिकार लागे पनि 16 वर्षसम्म पाल्नु त हाम्रो आमाको अधिकार लाग्छ नि त।
उम्,
अब दिँदैन। राति चाहिँ नयाँ नयाँ घर बनाउने ठाउँमा त्यो कोही मान्छेहरू नभएको बेलामा चाहिँ त्यो घरमा गएर सुत्छु क्या। अब अन्त सुत्नु पनि कोही चिनेको छैन, जानेको छैन।
ए ए,
दुःख पाएको बेलामा सबैको बेलामा दुःख पाए पनि कसैले पनि हेर्दैन रहेछ क्या। अहिले म सुखा छु, अहिले मसँग नि अलिअलि पैसा छ, अहिले मलाई सबैले हेर्छ, मेरो दिदी, मेरो बहिनी, मेरो आन्टी भनेर सबैले मलाई हेर्छ।
उम्।
त्यो बेला त्यो दिनमा म कति तर्पिराखेको छु। त्यो दिनमा कसैले मलाई पानी एक गिलास पानी दिए पनि कति धर्म हुन्थ्यो। चिया खाम है, चिया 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 खाम, चिया, चुरोट, करेन घोला, ब्ल्याक लेबान्टिक, मिल्क, चिया खाम। नमस्ते सबैजनालाई, सेवारो लासा थ्यापुला भुइँसोरी। मेरो नाम सबिता थामी हो। मेरो घर सिन्धुपाल्चोक चकटी गाविस हो, वार्ड नम्बर 2।
तपाईँले चिया बेच्नु हुँदो रहेछ होइन?
हजुर,
कुन कुन चिया पाउँछ?
ब्ल्याक लेबान्टिक। बेलुका चाहिँ मैले दुईवटा मात्र थर्मस मैले बोक्छु। बिहान चाहिँ 3टा थर्मस बोक्छु मैले।
ए तपाईँले बिहान नै बेलुका नै बेच्नुहुन्छ है?
हजुर, अब काम नगरी खानु पाउँदैन। काम भनेको सानो ठुलो त्यही हो, सानो पनि काम हो, ठुलो पनि काम हो।
अँ
अर्काको चोरेर ढाँटेर लुटेर फट्टा गरेर पो खानु हुँदैन हो कि होइन भन्नुहोस् त।
अँ
अब हामी भनेको आज 1 रुपियाँ भोलि 1 रुपियाँ होला कि भनेर आश लाग्छ। अब त्यही हो, कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो, लाउनु पर्यो।
अँ। कति वर्ष भयो यो बेच्नु भएको?
मैले यो बेचेको 9 वर्ष पुरै भएर अब जेठको 29 गते 10 वर्ष लाग्छ मैले यो बेचेको।
चिया मात्रै बेच्नु भएको।
हजुर,
तपाईँको यही चियाले चाहिँ गुजारा चलिरहेछ?
चलिराखेको छ। अनि पहिला त मैले अरू काम पनि गर्छु, अफिसतिर पनि काम गर्छु, अनुहार मगर पार्टनरसिप अफिसमा काम गर्छु।
अँ
त्यहाँ चाहिँ अब बेलुका नेपाल यातायात चल्छ। त्यहाँ चाहिँ 6:30 7 बजीदेखि मेरो चाहिँ बिहान 11 बजीदेखि बेलुका 7 बजी छुट्टी हुन्छ।
उम्, उम्,
इभिनिङको काम गर्छु, अब 11 बजीदेखि बेलुका 7 बजी भने इभिनिङ हो नि त।
उम्, अँ
अनि त्यहाँ अनमगरमा काम गर्छु। अनि त्यहाँ काम गरिसकेपछि अब बेलुका गाडी पाउँदैन, कति पठाउमा मात्र आउनु, अब तलब आएको पैसा पनि त्यतै जान्छ भनेर अनि त्यही भएर मैले त्यता छोडेको। अनि बिहान यही काम गर्छु, बिहान बेलुका यही काम गर्छु।
अँ
अरू महिनावारीमा भन्दा यसमा ठिक ठिकै हुन्छ, कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ, त्यही हो।
अँ।
अब के गर्नु।
तपाईँले सुरुमा बेच्दा चाहिँ कति लगानीमा बेच्नुभयो?
मैले सुरुचोटि लगानी गर्दाखेरि अब दुईवटा थर्मसको कति 12-1200, 12 दुना 2400, दुईवटा थर्मस किन्यो। अनि मसलाहरू, चिनी, चियापत्ती अनि कफीहरू त्यो किन्नुपर्छ। अब त्यही 5-6 हजारको लगानी गरेँ।
5000 जतिको लगानी भयो।
अनि पछि पछि गर्दा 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 आफूले अलिअलि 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 गर्दा गर्दा सामान थपिँदै जानुपर्छ।
त्यो पछाडि झोला बोक्नु भएको छ, त्यसमा चाहिँ के के बोक्नुहुन्छ?
यहाँ त के भन्नु, यो कागती अनि यो चक्कु काट्नुपर्छ कागती।
कप, ए कागती पनि बोक्नु भएको रहेछ है। ए चक्कु नि बोक्नु भएको छ?
हजुर, यो गिलास हो। अनि यो भित्र चाहिँ करेन घोला,
ए करेन्ट भोलाहरू पनि बेच्नुहुन्छ है।
हजुर करेन घोला। अनि बिहान चाहिँ दुनोट पाउरोटीहरू अनि बिस्कुट चौचाहरू बोक्छु।
त्यसो तपाईँ को को बस्नुहुन्छ?
यहाँ त अहिले म एक्लै बस्छु।
एक्लै।
हजुर
तपाईँ विवाहित त विवाहित हो?
हजुर।
कहिले बिहे गर्नुभएको? कति वर्ष भयो?
मैले त त्यस्तै, हाम्रो चाहिँ यस्तो के अब भाउजू, हाम्रो भाउजू अब यस्तो कुरा गर्दाखेरि साटो साटो जस्तो भयो क्या। अब हाम्रो पहिला गाउँघरमा टिभी थियो होइन, हाम्रो टिभी थियो। अनि त्यो टिभी हेर्न आउँथ्यो गाउँघरको दिदीबहिनीहरू होइन। अनि हामीले चाहिँ त्यो बेला 5 रुपियाँ पैसा उठाएर फिल्म हेर्नु लाउँछ क्या, एउटा चक्काको 5 रुपियाँ। अनि त्यो बेलामा दाइ भाउजू मन परापर भयो क्या, वल्लो घर पल्लो घर हुन्छ, दाइ भाउजू मन परापर भयो। अनि त्यो मन परापर भएपछि त्यो भाउजूले अब उता भाउजूले के भनेपछि मलाई माग्नु आऊ भन्नुभयो के, माग्नु आऊ भन्यो। अनि माग्नु गयो, माग्नु गइसकेपछि अनि दियो, फ्याट्टै दियो। अब दिइसकेपछि अब अनि फेरि भाउजूले उसको दिदीको जेठाजुको छोराले मलाई माग्नु आयो, साटो साटो जस्तो भयो नि त। अनि माग्नु आयो, माग्नु आइसकेपछि अब अनि के भन्यो भने तिम्रो कि तिमी पिस्कारको केटासँग बिहे गर, नभए तिम्रो भाउजू पिस्कारको केटाले लाने रे भनेर भन्नुभयो क्या। अब मङ्सिरमा त बिहे, अब हाम्रो मतौलीको जाँड जाँड रक्सी अनि सुनहरू सबै जोडिसक्यो। अब दाईको घरबाट किन बिगार्नु, मलाई नि माग्नु आएको थियो, माग्नु आएको थियो कति 12-13 वर्ष, 13 वर्ष 12 वर्ष पुरो भएर 13 वर्ष माग्नु आयो, 14 वर्षमा बिहे गर्यो, 15 वर्षमा यस्तै 15 वर्षमा बच्चा पाएँ क्या मैले।
ए तपाईँले त 14 वर्षमा बिहे गर्नुभयो। त्यो त बालविवाह भन्छ नि, बालविवाह भन्छ नि त्यसलाई।
13 हजुर, हाम्रो त मागेर बिहे भएको, त्यस्तो त्यस्तो लपन छपन त्यस्तो फेसबुक इन्टरभ्यूहरू त्यस्तो मैले केही पनि चलाउँदैन। बाबालाई मोबाइल ल्याउनुहोस् न एकचोटि म फिल्म हेर्छु भन्दाखेरि हाम्रो बाबाले नदिएको कि, टिकटिके मोबाइल थियो नि त्यो बेलामा। अहिले पो अब ठुलो मोबाइल अब जतातता चलेको हुन्छ नि त। अब त्यो बेलामा बाउले पनि मोबाइल दिँदैन, हामी त्यस्तो लपसप चिज छैन, लपसप परेको थिएन, मागेर बिहे भयो।
ए बिहे चाहिँ त्यसरी भयो तपाईँको?
अनि भाउजूहरूको अब भाउजूलाई त अब आफ्नो दाईको घरबाट राम्रै होस् न त भनेर मैले पनि माग्नु आयो, माग्नु आएर ल न त आफ्नो दाई भाउजूको घरबार होस् न त, मेरो केही पछि भविष्य मेरो घरबार नभए पनि दाई भाउजूको घरबार होस् भनेर मैले नि ल भन्यो। ल भनिसकेपछि मलाई नि बिहे गराइदियो। बिहे गरिसकेपछि फेरि हाम्रो भाउजू फेरि एक महिनाभित्रमा छुट्यो क्या। अब एक महिनाभित्रमा छुट्यो। उनीहरूको दिदीबहिनी धेरैजना छ, 7जना दिदीबहिनी। अब हाम्रो चाहिँ दिदीबहिनी 4जना अनि एउटा दाई हो कि। हाम्रो बोल्ने मान्छे कोही पनि छैन। त्यही बोल्ने मान्छे नभएर गाउँघरतिर पनि हाम्रो हेप्छ क्या, हेप्छ। त्यही हाम्रो भाउजूले हाम्रो आमालाई पनि कति सौता जत्तिकै कुट्यो क्या, कुट्यो, कति हेला गर्यो। अहिले दाई भाउजूको पनि छुट्टै छ क्या।
दाइ भाउजूको छुट्यो, तपाईँको चाहिँ के छ?
दाई भाउजूहरू पनि अहिले ए हजुर,
तपाईँको चाहिँ के छ अहिले?
मेरो पनि त्यस्तै हो। मेरो त अनि 10 वर्ष भयो, 9 वर्ष पुरै भयो, 10 वर्ष जेठको 29 गते 10 वर्ष लाग्छ हामी सँगै नभएको। अनि बेदर्द नागरिकताहरू त छ। अब उसले नि वास्ता गरेन, मैले पनि वास्ता गरेन। अब उसले नि वास्ता नगरेपछि मैले के वास्ता गर्नु भनेर आफ्नै सुर गरेको। अब त्यस्तो अर्काको चोरेर ढाटेर खाएको छैन अझसम्म। अर्का विदेशी केटाहरूलाई फसाएर ए जालझेल गरेर त्यस्तो चाहिँ अझसम्म खाएको छैन, आफ्नै दुःख पौरेले खाएको छु।
अनि अहिले चाहिँ श्रीमान सम्पर्कमा हुनुहुन्छ कि के छ?
भयो छैन।
सम्पर्कमा बच्चा तपाईँको? बच्चा कति वर्षको भयो अहिले?
बच्चा अहिले 11 वर्षको।
11 वर्ष। कहाँ छ के छ थाहा छ?
थाहा छैन। त्यो त्यहाँ घरबाट मलाई निकालेदेखि, त्यो घरबाट मलाई निकालेदेखि सम्पर्कै छैन।
तपाईँलाई चाहिँ निकालेको घरबाट?
घरबाट निकालेको त्यही त नि, धन सम्पत्तिको न्युमा। अब तिम्रो बाउआमा घरबाट, बाउ आमा घरबाट सम्पत्ति यही दरस ल्याएको, यही के भन्छन् भाँडाकुँडा ल्याएको, कुम्लो कम्लो बोकेर जा भनेर भन्यो। दिनकै टर्चर गर्छ। अब गाउँघरमा त खेतीपाती गर्नुपर्छ, मेलापात गर्नुपर्छ। अब असार मासको दिनमा कहिले ढिलो हुन्छ कहिले चाँडो हुन्छ। त रोन्डी भालु रोन्डी खातेनी, खातेनीको छोरी त भिखारीको सन्तानहरू तैँले गरेर म भिखारी भयो। ए त्यस्तो त कति भन्ने कति भन्ने।
पिट्ने पनि भयो त्यो बेला, पिटाइ पनि खानुभयो?
पिट्नु नि कति पिटेको थियो, पिट्नु नि पिट्यो। अब म नि अब त्यो के भन्छ नि त्यस्तो पिट्दाखेरि अब केटा मान्छेको जस्तो केटी मान्छेको बल हुँदैन नि त। केटी मान्छेले 10 मुर्की हाने पनि केटा मान्छे एक मुर्की हान्दामा हामीलाई भारी पुग्छ क्या, हो कि होइन भन्नु त। अब उसले कुटेको अझसम्म खतहरू पनि छ।
अहिलेसम्म छ। अब 10 वर्ष हुनुभएछ होइन छुट्नु भएको, याद आउँछ कि आउँदैन?
हजुर हजुर। अब आफ्नो जन्म दिने छोराको त माया लाग्छ। अब माया लागेर पनि के गर्न, ल्याउने बेलामा त्यो छोरा लगिस् भने तेरो खुट्टा तेरो घाँटी झोलामा टाउको खोलामा गरिदिन्छु, तल एक एक खुकुरी तल छप्काइदिन्छु भन्यो। अनि मेरो मनमा पनि अब नदिएपछि, बच्चै नदिएपछि अब के गर्नु त, छोरा हो, अब बाउको त सम्पत्ति अधिकार लाग्छ, अधिकार लागे पनि 16 वर्षसम्म पाल्नु त हाम्रो आमाको अधिकार लाग्छ नि त। अब दिँदैन, अब के गर्नु।
अहिले चाहिँ अब छोरा पनि तपाईँसँग सम्पर्कमा छैन होइन, श्रीमान पनि छैन। कहिलेकाहीँ छोराको याद आएर रोएको दिनहरू चाहिँ छ कि छैन?
अब बच्चाको त सम्झना त आउँछ नि, आउँछ, झलझल आउँछ। अब आएर नि के गर्नु, अब समस्याको समाधान हुँदैन। अब त्यो छोरा मलाई दिनु, त्यही बेला मलाई दिनु, म लान्छु, 16 वर्षसम्म पाल्ने मेरो अधिकार भनेको दिएन, खोसेर लग्यो। अब के गर्नु?
तपाईँ त आफै दुःख गर्दै हुनुहुन्छ अहिले होइन?
हजुर।
छोरा पनि 11 वर्ष भनेपछि त तपाईँले टिकटक नै बनाउनु हुँदो रहेछ होइन? छोराले हेर्छ होला नि।
खोइ त्यो हेर्ने नहेर्ने त अब अहिले पो त्यो सानै छ, अब पछि ऊ ठुलो हुन्छ, अब ठुलो हुन्छ, त्यसले बुझ्ने भयो, बुझिसकेपछि त्यसको दिमागमा अब त्यो ठुलो हुँदै जान्छ, बुझ्ने भइसकेपछि पछि नहेर्छ नहेर्दैन। अब के थाहा पछि भविष्य कसले देख्छ र, हो कि होइन भन्नुहोस्।
काठमाडौँ चाहिँ कसरी आउनुभयो तपाईँ?
काठमाडौँ त त्यस्तै हो। अब
तपाईँलाई घरबाट निकालेपछि चाहिँ आउनुभएको?
हजुर निकालेपछि आएको। अब सासू पनि अरूकै कुरा सुन्ने अनि बुढा पनि अरूकै कुरा सुन्ने। आफ्नो जीवन साथी त आफ्नो कुरा जीवन साथी त आफ्नो बुढा आफ्नो श्रीमतीको कुरा नसुनेपछि त्यो जीवन साथी के को लागि बिहे गरेको हो कि होइन भन्नु न। अब त्यस्तै, अब के भन्नु।
अनि सुरुमा काठमाडौँ आउँदा म अहिले बिस्कुट मात्रै खाएँ भन्नुभयो होइन, कस्तो के के गर्नुभयो सुरुमा चाहिँ?
पहिला म काठमाडौँ आउँदा त्यही त, म काठमाडौँ आउँदाखेरि अब पहिला उता रत्नपार थियो हाम्रो बस फराक, अनि बस फराक थियो। अब त्यसको घरबाट मैले एउटा फुलीसम्म पनि लाएर आएको थिएन कि, एउटा केही पनि एक सुका पैसा पनि लाएर आएको नि थिएन, ल्याएको नि थिएन मैले त्यो मेरो बुढाको घरबाट, केटाको घरबाट। अनि भन्छ अरे ए बिहे गरेको मैले 5 लाख 10 लाख उठाउँछु भन्नुहुन्छ अरे होइन। अब त्यो उठाउनुलाई पनि अब सबै प्रमाण चाहिन्छ नि, हो कि होइन भन्नु न। अब मैले उसको सुन बोकेको छैन, चाँदी बोकेको छैन, उसको केही बोकेको छैन, त्यत्तिकै अब त्यत्रो त्यत्रो उठाउनु त उसले उसको अधिकार छैन। अब उसको पनि घरतिर उसको पनि बाउआमाको खर्च गयो, मेरो पनि बाउआमाको खर्च गयो, हो कि होइन भन्नु न। त्यही हो। अब त्यही त, अब माइती जाउँ भने अब दाइ पो आफ्नो भाउजू अर्काको छोरी हो, माइतीमा पनि कति दिन बस्ने। अब त्यही भएर माइतीमा नगइकन म त एकैचोटि बुढाकै घरबाट नै निकालिदिएको।
काठमाडौँ आउनुभयो।
अनि
काठमाडौँमा के गर्नुभयो सुरुमा?
सुरुमा मैले ज्यामी काम गरेको, ज्यामी काम गरेको।
ज्यामी काम गर्नुभयो।
अनि फर्स्ट सुरुचोटि ज्यामी काम गरेर अनि त्यो दिनमा मैले त्यहाँ ठेकदारलाई, सिन्धुलीको ठेकदार थियो क्या, तामाङ नै हो, सिन्धुलीको ठेकदार थियो। म भर्खर हिजो मात्र आएको। त्यो राति म यस्तो त्यो काठमाडौँ गाउँबाट काठमाडौँ आउँदाखेरि म यस्तो घरहरू बनाउँछ नि त, नयाँ नयाँ घरहरू बनाउँछ नि त। अब त्यो राति चाहिँ नयाँ नयाँ घर बनाउने ठाउँमा त्यो कोही मान्छेहरू नभएको बेलामा चाहिँ त्यो घरमा गएर सुत्छु क्या। अब अन्त सुत्यौँ भने कोही चिनेको छैन, जानेको छैन,
के ओढ्ने ओछ्याउने केही थिएन, कसरी सुत्नुभयो?
छैन। त्यो गाउँबाट ल्याएको यस्तै कुर्ता सुरुवाल थियो, अनि एउटा बोरको यस्तो के भन्छ नि, बोरको थियो, पछ्यौरा थियो, हो त्यही त्यतिमा सुत्यो।
पछ्यौरा।
अनि अब यता लामखुट्टेले टोक्छ गर्मीको बेलामा, लामखुट्टेले टोक्छ। अब के गर्नु, यस्तै हो दुःख सुख भनेको। मनमा दुःख लागेको कसैले देख्दैन, बाहिर परानमा आगो लागेको सबैले देख्छ। त्यस्तै हो अब के गर्नु त।
त्यो कुराहरू सम्झिनुहुन्छ अहिले?
हजुर,
सम्झिनुहुन्छ त्यो कुराहरू?
अब त्यो कुरा आफूले भोगेको दुःख त कहिले बिर्सिँदैन। अनि त्यो बच्चा पाउने बेलामा मलाई बुढोले पनि हेरेको थिएन। 2 दिनको सुक्यारी मैले कोदो रोप्नु गएको, साउनको 17 गते मैले
सबैभन्दा धेरै चाहिँ के कुरा याद आउँछ तपाईँलाई दुःखको दिन चाहिँ?
दुःखको त्यही एक पुरी बिस्कुट खाएर 3 दिनसम्म भोकै बसेको त्यो याद छ। अनि त्यो सुक्यारीमा मैले नहेरेको त्यो याद छ। 2 दिनको दिनमा मैले कोदो रोप्नु गएको हो नि त, त्यो छ। अनि त्यो हो तिनीहरू। अब त्यस्तो दुःख जति दुःख गरे कुराको भनिन्छ नि त, दुःख पायो भनेर सिरक नओछ्याउनु रे, सुख पायो भनेर डसनक नओढ्नु रे भन्छ नि त। हुनु पनि दुःख पाएको बेलामा सबैको बेलामा दुःख पायो भने कसैले पनि हेर्दैन रहेछ क्या। अहिले म सुख छु, अहिले मसँग नि अलिअलि पैसा छ, अहिले मलाई सबैले हेर्छ, मेरो दिदी, मेरो बहिनी, मेरो आन्टी भनेर सबैले मलाई हेर्छ। त्यो बेला त्यो दिनमा म कति तर्पिराखेको छु। त्यो दिनमा कसैले मलाई पानी एक गिलास पानी दिए पनि कति धर्म हुन्थ्यो। त्यस्तो त्यस्तोसम्म मलाई गरेको थियो क्या। अब
पहिलाको कुराहरू सम्झेर रुनुहुन्छ कि हुन्न अहिले?
रुन्छु नि, एक्लै भयो भने त रुन्छु नि, अब के गर्नु। अब बटियाहरू आउँछ, बटियाहरू आउँदा नि अब एक्लै हुन्छ अनि रुन्छ म त।
रुनुहुन्छ।
अनि त्यही हो, अब चिया बेच्छु। अब कहिले कहिले नगरपालिकाहरूले पनि लखर्छ, 10 बजेपछि पुलिसहरूले नि लखर्छ। अब त्यसो हो कि अब हामी त अब सानोमा बिहे गरेपछि अहिले सानोमा बिहे गरेको बुढाले त साथ दिएन, अहिले लभ गरेको केटाहरूले के माया गर्छ, गर्छ त गर्दैन नि त। त्यही भएर म कसैको विश्वास गर्दैन। बिहे गर्नु त कतिले भन्छ बिहे गर्छु, बिहे गरौँ, तिम्रो पहिलाको बुढालाई मैले 5 लाख ऋण जारी तिर्छु, 3-4 लाख जारी तिर्छु भन्छ, तर म बिहे गर्दैन।
जस्तै एक्लै हुनुहुन्छ होइन, एक्लै हुँदा बिरामी पर्दा होइन,
हजुर, बिमारी पर्दा त रुनु मन लाग्छ।
श्रीमान भइदिएको भए होइन, राम्रो श्रीमान भइदिएको भए मलाई पनि पानी तताएर खुवाउँथ्यो होला भनेर याद आउँछ त्यस्तो?
हजुर, अब याद आएर पनि के गर्नु, अब त्यो बेलामा याद आएर पनि अब के गर्नु, त्यो बेलामा त अब त्यस्तो भयो। सम्झना त आउँछ नि, अरूको बुढाबुढी हिँडेको जोडी देख्दा आफ्नो नि बुढाबुढी जोडी हिँडेको जस्तो जोडी हिँड्नु भनेर आश लाग्छ, सम्झना त हुन्छ नि। अब सम्झना भएर पनि के गर्नु, यस्तै रहेछ नि।
अहिले श्रीमान कहाँ हुनुहुन्छ केही थाहा छ तपाईँलाई?
थाहा छैन, भक्तपुरतिर छ अरे भनेर सुनेको मैले, भक्तपुरतिर छ होला कि थाहा छैन मलाई। अब यत्रो वर्ष त हेरेन भने अब त्यो श्रीमानको के मतलब हो के न भन्नु न।
अब तपाईँको भिडियो उहाँले यदि होइन उहाँले नहेरे नि उहाँको आफन्तहरूले हेरेपछि त भिडियो आएको रहेछ नि त श्रीमतीको भनेर देखाउनु होला होइन।
अहिले यति हजुर,
के छ तपाईँको, केही छ उहाँलाई भन्नुपर्ने?
अब मैले त डिभोर्स गर्ने हो,
उहाँले बिहे गरिसक्नुभयो अर्को?
खोइ थाहा छैन मलाई।
अब डिभोर्स गर्ने हो, उसको उसकै सुरु गरोस्, मेरो मेरै सुरु गर्छु। त्यो अब डिभोर्स गर्ने हो, अरू कुरा के पनि। डिभोर्स गरेपछि उसलाई पनि फुक्का हुन्छ, म पनि यत्रो 10 वर्षसम्म खाइ नखाइ अब काम गरिराखेको छु। अब त्यही भन्नु चाहन्छु। अब अरू त के भन्नु छ, अब घरिघरि त रुनु मन लाग्छ, अब जति रुए पनि अब के गर्नु त।